दर्शकवृन्द नमस्कार। क्यापिटल टेलिभिजनको विशेष प्रस्तुति सिधा कुरामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत तपाई हाम्रा साझा समस्याका विषयवस्तुहरू उठान गर्दछौँ, तिनका कारणको खोजी गर्दछौँ र समस्या समाधानका निमित्त सम्बन्धित निकाय समक्ष बुलन्द आवाज पनि उठाउने गर्दछौँ। यसै सिलसिलामा देशका सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक, शैक्षिक विविध पक्षहरूको सत्यभित्रको तथ्य र तथ्यभित्रको सत्यलाई उजागर गर्ने प्रयत्न सदैव गरिरहन्छौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा भने हामीसँग नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य, खोटाङ जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने सङ्घीय सांसद रामकुमार राई"पासाङ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग रहेर विशेषतः आज हामी नेपालको राजनैतिक परिदृश्य, माओवादीको वर्तमान अवस्था, संघीयता र संविधान, अर्थतन्त्र र विकास, भ्रष्टाचार र सुशासनका यावत विषयहरूमा विशेष चर्चा गर्नेछौँ। दर्शकवृन्द, आउनुहोस् हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
के छ दिनचर्या? अब पार्टीकै काम यस्तै अब चाहिँ गतिविधिमा बिताइराख्नु भएको छ।
पहिलो कुरा त अहिले संसद
हजुर
नचले पनि तारिक दिइराखेको छ संसदको, संसद गइराखिएको छ, संसद चल्न दिएको छैन। योभन्दा हप्ता दिन अगाडि चाहिँ म पार्टीकै जिल्लातिर काममा थिएँ।
हुन्छ, म विषय प्रवेश गर्छु यहाँसँग, संसदको विषयमा पनि म पुग्छु। तपाईँको दृष्टिकोणमा अहिलेको नेपालको राजनैतिक अवस्था कस्तो छ? यो राजनैतिक अवस्था, राजनैतिक गतिविधिलाई सन्तुष्टि मान्नुपर्ने हो अथवा चाहिँ साँच्चीकै चित्त नबुझ्ने कस्तो अवस्थामा पाउनुहुन्छ?
होइन, यो अब अहिलेको जुन राजनीतिक चाहिँ अब हाम्रो अवस्था, जसरी जनताहरूले निर्वाचित गरेर हाम्रा विभिन्न पार्टीका दलहरूलाई आफ्नो चाहिँ अब ऊ अनुसारको औकात अनुसारको बनाइदिए, त्यसअनुसार अहिले अगाडि बढ्दै जाँदा गठबन्धन र फेरि पछिल्लो समीकरण हुँदै जाँदाखेरि यो जुन राजनीतिक हिसाबले अलिकति अराजनैतिक जस्तो, अलिकति चाहिँ अब आग्रह पूर्वाग्रह जस्तो भइरहेको छ। फेरि पनि राजनीतिक रूपमा हतोत्साही हुने, राजनीतिक रूपमा हामी चाहिँ अब यो केही हुँदैन, केही गर्न सकिँदैन भन्ने होइन, तर फेरि पनि अहिलेका दलहरूले राजनीतिक हिसाबले यसलाई निकास निकाल्नको लागि अहिलेको जुन गत्यारोध छ, जुन अवरोध छ, जुन समस्या छ, यसलाई समाधान गर्नको लागि सचेतपूर्वक राजनीतिक दलहरू अगाडि बढ्नुपर्छ। र अहिले वास्तवमा अलिकति जनतामा निराशा पैदा भएको छ। तर फेरि पनि म के भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने यही सञ्चार माध्यमबाट राजनीतिक रूपमा हतोत्साही हुनु हुँदैन। जो अहिले उठेका विषयहरू छन् त्यसको समाधानको लागि राजनीतिक दलहरू सचेत हुनुपर्छ। र यो अहिले चाहिँ अब जुन सङ्घीय गणतन्त्र नेपाल बनेको छ, संविधान बनेको छ, यो चाहिँ अब संविधानले दिएको कार्यभारहरू जुन हामीले ऐन कानुन बनाउनु छ, यसलाई अगाडि बढाउनको लागि यो गतिहरू तोड्नको लागि अगाडि बढ्नुपर्छ। त्यसले गर्दा यो वास्तवमा एक खालको अन्यल, एक खालको चाहिँ अब मानिसलाई चाहिँ अब हतोत्साही जस्तो, मानिसलाई चाहिँ अब यो राजनीति भनेको डर्टी गेम हो भन्ने जस्तो भइरहेको छ।
हो,
तर फेरि पनि यसलाई चाहिँ अगाडि बढाउनको लागि राजनीतिक दलहरू पक्कै पनि अगाडि बढ्नेछ भन्ने लाग्छ।
राजनैतिक दल र राजनैतिक नेतृत्व जो मूलधारका दलहरूको नेतृत्व हुनुहुन्छ, उहाँहरूले साँच्चीकै देश र जनता भन्दा बाहिर केही गर्नु भएन भन्ने कुरा यो एउटा उहाँहरूप्रतिको एक खालको
हजुर, होइन, विगतमा गरेको छ राजनीतिक दलहरूले नै यो देशमा परिवर्तन गरेको हो।
हो,
आम जनतालाई पनि के अरे
तर विकासप्रतिको जनताको असन्तुष्टि एकदमै बढी छ।
आम जनतालाई पनि चाहिँ अब व्यवस्थित गरेर आन्दोलन, सङ्घर्ष, जनयुद्ध गरेर यो देशमा गणतन्त्र आएको हो। अहिलेसम्मको परिवर्तन चाहिँ राजनीतिक दलहरूले नै गरेको हो। तर अहिले यो पछिल्लो चरण जुन खालका विथितिहरू छन्, जुन खालका चाहिँ अब भ्रष्टाचार, अनियमितता वा यी चाहिँ अब राजनीतिक हिसाबले आग्रह पूर्वाग्रह छ, यो चाहिँ तोडिनुपर्छ।
र यो टोरिएर चाहिँ अब अगाडि बढ्नुपर्छ। जुन संविधानले दिएको अधिकारलाई कार्यान्वयन गर्नको लागि ऐन कानुनहरू बनाउनु छ र ती चाहिँ अब जो चाहिँ अब मानिस वा जो चाहिँ अब लिडरसिपहरू वा जो चाहिँ अब पार्टीका चाहिँ अब अगुवाहरू ले जसरी चाहिँ अब गडबडी गरेको छ, आरोप प्रत्यारोप गरागर गरिरहेको छ, निर्दोष हामी जस्तो म जस्तो सांसदहरूलाई पनि बेठिक ठाउँमा देखाइदिएको छ, हामीलाई पनि मुछिएको छ।
हो, त्यसले त्यस्ता गतिरोधले तपाईँहरू पनि एकदमै एकदमै
तर हामी त निस्वार्थ रूपमा राजनीतिमा लागेका छौँ। राजनीति भनेको एउटा चाहिँ अब देश र जनताको सेवा गर्ने हो भनेर म लागेको छु।
हो
तर हामी जस्तो सांसदहरूको वास्तवमा मूल्याङ्कन भइरहेको छैन। यसले पनि जनतालाई विश्वास घट्दो भएको छ।
भइरहेको छैन र जनताप्रतिको विश्वास पनि घट्दो क्रममा छ।
तर यसलाई मलाई लाग्छ लिडरसिपहरूले अगाडि बढाउनुपर्छ। यो जुन खालका चाहिँ अब अन्यलता, जुन खालका चाहिँ अब असन्तुष्टि छ, यसलाई अगाडि बढेर जानपर्छ भन्ने लाग्छ।
भनेपछि मुख्य राजनीतिक दलहरूको भूमिका र प्रभाव चाहिँ वास्तवमै जनमुखी देखिएन, उहाँहरू चाहिँ आन्तरिक किचलोभित्र फसिसक्नु भएको जस्तो होइन?
अलिअलि त्यो देखिन्छ, किनभने सत्य कुरा भन्नुपर्छ।
एकदम
अब राजनीतिक चाहिँ अब इच्छा शक्ति हराएको जस्तो होइन, सकिएको जस्तो, उद्देश्य पुरा भएको जस्तो, आफ्नो लक्ष्य उद्देश्य गन्तव्य सकिएको जस्तो, अब चाहिँ अब त्यही के अरे राजनीतिक उमा चाहिँ अब त्यसकै लागि मात्रै चाहिँ अब लडिरहनु पर्ने जस्तो होइन भइरहेको छ।
हो, सत्ता र शक्तिका निमित्त र हो
तर फेरि पनि के हो भने त्यो मात्रै होइन, यो देशमा धेरै जिम्मेवारी लिएर राजनीतिक दलहरू अगाडि बढेको हो। सङ्घीय गणतन्त्र चाहिँ अब त्यत्तिकै आएको त होइन, हजारौँ मानिसहरूले बलिदान गरेर आएको हो। त्यो सँगै चाहिँ अब हजारौँ मान्छेहरू आन्दोलनबाट लाखौँ मान्छेहरू आन्दोलित भएर चाहिँ अब यो सङ्घीय गणतन्त्र नेपाल बनेको हो। त्यसले गर्दाखेरि अहिले चाहिँ अब जुन एक खालको चाहिँ अब राजनीतिक रूपमा खिचातानी, राजनीतिक रूपमा चाहिँ अब के भन्छ अन्तर्विरोध त छ, त्यो अन्तर्विरोधले घरि न घरि चाहिँ साँच्चै नै बेठिक ठाउँमा पो लान्छ कि जस्तो चाहिँ छ। तर यसको निकास राजनीतिक दलका नेताहरूले निकाल्नुपर्छ र निकाल्छ भन्ने मलाई लाग्छ।
त्यो छिटोभन्दा छिटो निकाल्नु।
र निकालेर छिटोभन्दा छिटो निकालेर यो गतिरोध अन्त्य गरेर अगाडि बढ्नुपर्छ र भ्रष्टाचार, अनियमितता यी जे जे कुराहरू उठेको छ यसको अन्त्यको लागि पनि फेरि प्रोसेसमा जानुपर्छ।
जस्तै संसदको हिजोकै घटना हेर्ने हो भने पनि अहिले वास्तवमा संसद बस्नुपर्ने एकदमै महत्त्वपूर्ण समय, राज्यका होइन देशको नीति तथा कार्यक्रममाथिको छलफल, बजेट अधिवेशन एक हिसाबले भन्ने हो भने होइन, अब यो बेलामा त्यस्तो खालको संसदभित्रको त्यो तमासा हेर्ने हो भने अब जनताले नेतालाई पत्याइराख्नुपर्ने, विश्वास गरिराख्नुपर्ने, अनि सरकारले ल्याउने बजेटले के साँच्चीकै जनताका समस्या, जनताको तपाईँको चाहिँ हक र अधिकार अथवा देशको विकासका निमित्त बजेट विनियोजन शीर्षक छुट्याउन सक्छ त अब?
यो हिजो त संसदै चलेन, स्थगित गरे, 11 बजे थियो, फेरि पछि 2 बजे सार्यो अनि स्थगित गरे।
हो
अस्तिको दिनको कुरालाई हेर्ने हो भने राम्रो खालका भएन, राम्रो भएन। जुन ढङ्गले संसद चल्न पर्थ्यो वा चलाउन दिनु पर्थ्यो, चलाउन पनि दिएन र फेरि चलाउँदाखेरि पनि ठिक ढङ्गको प्रस्तुति ठिक ढङ्गले चाहिँ अब अगाडि बढेन। हुन त फेरि पनि यो के हो भने यो महत्त्वपूर्ण विषय हो। यो बेला संसद अधिवेशन चलिरहेछ। यो भनेको चाहिँ अब विशेष गरेर चाहिँ अब अहिलेको चाहिँ बजेट अधिवेशन हो। बजेट अधिवेशनमा नीति कार्यक्रम आएको छ र नीति कार्यक्रम मात्रै आयो, अरू केही पनि गर्न दिएको छैन।
हो,
धेरै ऐनहरू पास गर्नु छ, त्यो सँगै चाहिँ अब के अरे राष्ट्रपतिलाई धन्यवाद ज्ञापन गर्नु छ, त्यो सँगै चाहिँ अब ऐनहरू पास गरेर दफार छलफल गरेर नीति कार्यक्रममा जानु छ। 15 गते बजेट ल्याउनु छ, तर समय कम छ।
समय एकदमै कम छ
तर फेरि पनि अब के अरे प्रतिपक्षले अब जुन संसद अवरुद्ध गरिरहेछ यो बेठिक भइरहेको छ। तर फेरि पनि उहाँहरूले आफ्नो अधिकार हो। संसारमा फेरि संसदको चाहिँ अब गतिविधि हेर्ने नि त्यो विकसित राष्ट्रहरूमा पनि चलेकै छ, हानाहान पनि गरेकै छ।
होइन, अधिकार एकदम
तर फेरि पनि नेपालमा त्यो नहोस् भन्ने कुरा हो र हुनु हुँदैन। र नेपालमा जुन खालको चाहिँ अब घटनाहरू घटिरहेछ त्यहाँबाट पाठ सिकेर जनतालाई उत्साहित बनाएर जनताको अधिकारको क्षेत्रमा काम गर्नुपर्छ र जनता वा देशको विकासको लागि सरकारले काम गर्नुपर्छ र गर्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
होइन। तपाईँहरू केही नेतृत्व भनौँ होइन, माओवादीकै एउटा चाहिँ सुरुवाती जनयुद्ध मार्फत यो देशमा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ होइन, त्यसमा त तपाईँ एक्सेप्ट गर्नुहुन्छ।
अब यो बेलामा कसैमाथि आरोप लाग्दै गर्दा गृहमन्त्रीले म संसदमा बोल्छु भन्दै गर्दा बोल्नको निमित्त किन बाधक बन्छ काङ्ग्रेस? के होला, के लाग्छ तपाईँ?
होइन, यो त अब एउटा संसदको हैसियतले वा सरकारको प्रतिनिधिको हिसाबले बोल्न पाउनुपर्छ भन्ने कुरा हो।
एकदम
अब बोल्न दिनु भएको छैन प्रतिपक्षले। अब त्यो कसैको चाहिँ अब बारेमा प्रश्न उठ्यो भने उत्तर दिनु त पाउनु पर्यो नि, होइन?
एकदमै
यो त एउटा चाहिँ अब नियम नीति वा नियमावलीभित्रकै कुराहरू हो, संसद सञ्चालन नियमावलीभित्रकै कुरा हो, नैसर्गिक अधिकार पनि हो।
पब्लिकमा आएको गुनासो अनुसार पब्लिकमा एक खालको विषय कस्तो उठेको छ भने रबि लामिछानेमाथि जो अहिलेको हालको गृहमन्त्री हुनुहुन्छ उहाँमाथि उठेको आरोपलाई उहाँले चाहिँ म बोल्छु एकपटक भनेर जवाफ दिन्छु भन्दै गर्दा नपाउने हो भने त त्यस्ता आरोपहरू त 7 सालदेखि हेर्ने हो भने त कति छन् कति अन्य पार्टीका, होइन?
7 साल नभनौँ, 47 सालदेखिकै यता मात्रै हेर्ने हो भने पनि धेरै छ।
ल 47देखि हेर्ने हो भने कति छन् कति, होइन?
अब
अब त्यो आरोप लाउने बित्तिकै आरोप अब चाहिँ आरोप प्रमाणितै गरेको झैँ गर्दै गर्दाखेरि त एक खालको त्यसले पनि पब्लिकमा एक खालको सन्देश राम्रो गएको छैन।
हो, यो चाहिँ अब राम्रो गएको छैन। जुन चाहिँ अब एउटा संसद वा मैले अघि पनि भने के अरे सरकारको प्रतिनिधि उपप्रधान तथा गृहमन्त्री भएको हैसियतले उहाँमाथि चाहिँ आरोप आयो, उहाँले उत्तर वा मतलब त्यहाँ चाहिँ उठेको क्वेसनको उत्तर दिनु पाउनुपर्छ। उहाँहरूको दाबी चाहिँ अब जारी रहला, प्रमाणहरू चाहिँ अब होला, प्रमाणहरू भयो भने जो कोही पनि कारबाहीमा जानपर्छ वा त्यो चाहिँ अब खेप्नुपर्छ है।
अर्को विषय, तपाईँ सरकार आबद्ध दलकै हुनुहुन्छ, आरोप राष्ट्रिय स्वतन्त्र पार्टी जो रबि लामिछाने उहाँ पनि उपप्रधान तथा गृहमन्त्री सरकारमै हुनुहुन्छ। तपाईँलाई के लाग्छ, प्रतिवेदनहरूले भनेअनुसार उहाँ साँच्चीकै दोषी हो कि होइन त? अब उहाँले सहकारीको पैसा अपचलन गरेको हो कि होइन, के कसरी बुझाउनु?
होइन, त्यो अब कतिपय प्रतिवेदनहरूलाई हेर्दाखेरि चाहिँ उहाँको केही संलग्न जस्तो पनि देखिन्छ, होइन? यदि त्यो संलग्न, मैले अघि भने संलग्न हो भने उहाँ कारबाहीको उमा जानुपर्छ वा उहाँले यदि उहाँ त्यो संलग्नता छ जो चाहिँ अब सहकारीको बारेमा उहाँले कमजोरी गर्नुभएको छ भने उहाँले चाहिँ अब मार्ग प्रशस्त गर्नुपर्छ। किनभने एउटा राजनीतिक चाहिँ अब नैतिकता पनि हो है।
एकदमै
राजनीतिक नैतिकता हुने मानिसले त्यो स्वतः चाहिँ अब छोड्नुपर्छ। विगतको चाहिँ अब घटनाहरूलाई पनि तपाईँ हेर्नु न, होइन? जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि होइन त्यहाँ चाहिँ बजेटमा मान्छे एकजना छिर्यो भनिसकेपछि राजीनामा दिएर बस्यो त, पछि छानबिन भयो, त्यो चाहिँ अब फेरि आउनुभयो, होइन?
एकदमै।
त्यो खालको वा विविध अब धेरैवटा यस्तो घटनाहरू छन् वा धेरै चाहिँ अब सांसदहरूलाई मन्त्रीहरूलाई लागेका जुन आरोपहरू चाहिँ अब खण्डन गरेको छ त्यतिकै सकिएको छ, कोही छानबिन भएको छ। यदि छानबिन हुँदा चाहिँ अब सही ढङ्गले चाहिँ अब त्यो पुष्टि भयो भने कारवाही चाहिँ अब भएको छ, होइन? त्यसो हुँदाखेरि उहाँ यदि गलत ठाउँमा छ भने उहाँले होइन मार्ग प्रशस्त गर्नुपर्छ भन्ने लाग्छ।
अर्को सवालमा हेर्ने भने उहाँ रबि लामिछाने संसदको सर्वाधिक मत ल्याएर जित्ने नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ। अर्को कुरा, पुराना राजनैतिक दलहरूले साँच्चीकै सोचेअनुसार विकास गर्न सकेनन्, अब हामी केही गर्छौँ भनेर उहाँले पुराना राजनैतिक दलहरूको वैकल्पिक शक्तिको रूपमा उदाएर राजनीति प्रवेश गर्नुभएको छ, होइन? जनतामा पनि एक खालको अब ती राष्ट्रिय स्वतन्त्र पार्टी अब यो आएको छ, अब यसले चाहिँ केही गर्छ, सुशासन, समृद्धि, सामाजिक न्यायका क्षेत्रमा यो लड्छ भन्ने खालको विश्वास जनतामा थियो। तर यो त अब घट्न थाल्यो नि उहाँहरूको पनि।
होइन, त्यो त प्रष्टै देखिन्छ नि, किनभने अब उहाँहरूले जसरी चाहिँ अब विगतमा एउटा वैकल्पिक शक्तिको रूपमा जनताले चाहिँ अब त्यो माने, तर त्यो वास्तवमा जनताले अब अरू दलको गतिविधि, अरू दलको चाहिँ पुराना दलहरूको चाहिँ अब जुन पुरानो भयो, यो बुढो पार्टी भयो भनेर चाहिँ अब नयाँ पार्टी खोजेको हो विकल्प।
एकदम
नेपालको सन्दर्भमा फेरि नयाँ नयाँ खोज्ने चलन पनि छ है, त्यसले पनि गरेको छ। तर के हो भने के चाहिँ अब सत्य होइन भने उहाँले जे चाहिँ अब बोल्नुभयो, जे जे चाहिँ अब हिजो प्रतिबद्धता गर्नुभयो त्यो कुराहरू त केही पनि गर्नुभएको छैन नि, व्यवहारमा त केही पनि छैन नि। कुराले त चाहिँ अब दुनियाँ चाहिँ अब बदल्न सकिन्छ, तर बदल्नको लागि व्यवहारमा जानु त धेरै गाह्रो छ नि। त्यसले गर्दा व्यवहारमा चाहिँ अब उहाँहरू कमजोर भएको हुनाले पनि र कतिपय पछिल्लो चरणको गतिविधिले गर्दा पनि उहाँहरू चाहिँ अब पछि छ। त्यति मात्रै होइन, मलाई त के लाग्छ भने उहाँलाई केही साथीहरूलाई भनेको पनि छु मैले, उहाँहरूले अहिलेसम्म हेर्दा प्रदेश मान्नु भएको छैन। तीन तहको चाहिँ अब सरकार छ, तीन तहको सरकारको जनप्रतिनिधिमा उहाँहरूले दिनुहुन्न, विगतमा पनि दिएन है, 79को चुनावमा पनि दिएन, उम्मेदवार कहीँ पनि 7वटा प्रदेशमा, यो पालि पनि उपनिर्वाचनमा पनि दिएन बझाङमा।
सरकार मान्नु भएको छैन। हो,
भनेपछि उहाँहरू यो तीन तहको सरकार मान्ने पक्षमा छैन। त्यो भन्नु भनेको चाहिँ त्यो भनेको चाहिँ के हो भने संविधान नमान्ने त संघीयता विरोधी हो नि।
संघीयता विरोधी भन्न पाइयो
किनभने संविधानमा त प्रष्ट छ नि त तीन तहको सरकार, अनि एउटालाई चाहिँ छोड्नु अरू माथि र तल मात्रै लड्नु भनेको त होइन, स्थानीय तह र सङ्घमा मात्रै लड्नु भनेको त त्यो चाहिँ अब प्रदेश नमान्नु भनेको त संघीयता वा संविधान नमान्नु भने हो नि, संविधान नमान्नु भन्ने हो नि।
एकदम। हुन त अर्को तर्क हुन सक्छ,
त्यसले गर्दा पनि उहाँहरूको मत चाहिँ अझै घट्नेवाला छ।
अर्को तर्क यहाँलाई मैले राखेँ, जस्तै प्रदेशको खासै काम छैन, स्थानीय र सङ्घ भयो भने पुग्छ भन्ने सवालमा हो कि?
होइन, त्यो त त्यसमा त म त बिल्कुल चाहिँ अब म प्रदेश सांसद पनि भएर आएको, बिल्कुल त्यसमा सहमत छैन। किनभने प्रदेश चाहिँ अब यति महत्त्वपूर्ण छ, भलै चाहिँ अब अलिकति खर्च बढेको होला है 7वटा प्रदेश हुँदा, तर प्रदेशले यति धेरै काम गरेछ। म आफै पनि 10 महिना मन्त्री भएर आएको, खानेपानी सिँचाइ ऊर्जा मन्त्री भएर यति धेरै काम गरियो, सङ्घले के काम गरेको छ? प्रदेशले सबै काम गरेको छ। प्रदेशले यति धेरै काम गरेको छ र धेरै योजना नजिकबाट चाहिँ अब जनतासँग चाहिँ प्रदेशले काम गरेको छ। सङ्घ त खोज्दा खोज्दा हैरान, म अहिले चाहिँ अब सङ्घीय सांसद छु, तर सङ्घको योजना लगो काम हुँदैन, तर प्रदेशको खुरु खुरु हामीले काम लगाएको थियौँ, किनभने नजिकबाट हेर्न पाइँदछ सानो चाहिँ अब संरचनामा। त्यसले गर्दा
भनेपछि प्रदेश आवश्यक छ, प्रदेशले चाहिँ विकासको फड्को मार्नलाई प्रदेश सरकारको एकदम महत्त्वपूर्ण भूमिका।
बिल्कुल बिल्कुल टाइम लाग्छ। केही अहिले अर्थतन्त्रको चाहिँ समस्या भएर र चाहिँ अब प्रदेश हुँदाखेरि यो सङ्घीयता विरोधीहरू, यो चाहिँ अब क्रान्ति विरोधीहरूले चाहिँ अब आरोप लगाइरहेको छ, तर रियलमा चाहिँ प्रदेश आवश्यकता छ। र रविजीहरूको पार्टीले जसरी चाहिँ अब प्रदेशमा चाहिँ अब निर्वाचनमा उहाँहरू सहभागी भइरहेको छैन, यो सङ्घीयता विरोधी र संविधान विरोधी हो। म चाहिँ यो खुल्लेम रूपमा भन्न सक्छु।
एकदमै। तपाईँ तात्कालीन माओवादीको एउटा कमान्डर, युद्धको एउटा कमान्डर पनि हुनुहुन्छ, पूर्वी नेपालको चाहिँ एउटा कमान्डरको भूमिका पनि तपाईँले निभाउनुभयो, जनयुद्ध पनि लड्नुभयो, लडाइँ पनि लड्नुभयो होइन। अहिले हेर्दा माओवादी आन्दोलन अहिले कुन अवस्थामा छ होइन, के तपाईँ यसलाई अझै सान्दर्भिक मान्नुहुन्छ अथवा के कस्तो रूपमा लिनुहुन्छ?
होइन, माओवादी आन्दोलन जसरी चाहिँ अब एउटा प्रक्रिया वा एउटा रणनीति लिएर उठेको थियो, त्यो रणनीति अलिकति सिफ्ट गरेर हामी शान्ति सम्झौतामा आएकै हो है। हामी चाहिँ अब नौलो जनवादी क्रान्ति गर्ने भनेर चाहिँ अब अगाडि बढेको, तर नौलो जनवादी क्रान्तिलाई हामीले चाहिँ अब सिफ्ट गरेर यो चाहिँ अब चाहिने सङ्घीय गणतन्त्र नेपाल बनाउनको लागि, राजतन्त्रको अन्त्य गर्नको लागि सबै दलहरूसँग मिलेर जानुपर्छ भनेर आएको हो। र हामीले हाम्रो चाहिँ अब पार्टीको हिजोको चाहिँ अब जनयुद्ध, हिजोको चाहिँ अब जुन खालका चाहिँ अब हाम्रो रणनीति थियो त्यो चेन्ज गरेर हामी यो शान्ति प्रक्रियामा शान्ति ढङ्गले शान्तिपूर्ण चाहिँ अब राजनीतिक दल स्थापना गरेर हामी एउटा चाहिँ अब चुनावी होइन के अरे ऊबाट ब्यालेटबाट गइरहेछौँ, बुलेटबाट छोडेर होइन ब्यालेटबाट गएको छौँ।
भित्रै बसेर भित्रैबाट आन्दोलन गर्ने, भित्रैबाट परिवर्तन ल्याउने भन्ने हिसाब।
यहीँबाट चाहिँ अब हामी गरेछौँ। तपाईँहरूले हेरिराख्नु भएको छ नि, अहिले चाहिँ अब साँच्चै जति परिवर्तन भएको छ माओवादीले गरे हो नि। यो देशमा चाहिँ गणतन्त्र चाहिँ अब कसले मानेको थियो? कोही चाहिँ अब कुन माइकलाल जन्मिएको थियो गणतन्त्रको लागि? कसैले पनि मान्दैन थियो। त्यो सँगै
अनि आज त गणतन्त्र ल्याउने हामी हो भनेर नेकपा एमाले भन्छ, नेपाली काङ्ग्रेस भन्छ, सबैले भन्छ।
त्यो त मान्छेले त्यो त गफ लाउन त जसले पनि सक्छ नि, जनतालाई चाहिँ अब भुलभुलैयामा चाहिँ अब पार्न त सकिहाल्छ, तर रियलमा चाहिँ माओवादी नभए गणतन्त्र आउँदैन थियो, गणतन्त्र चाहिँ नभएको भए संविधान हुँदैन थियो, संविधान नभएको भए यो चाहिँ के अरे जनजातिहरूको अधिकार होइन, धर्मनिरपेक्षता, समानुपातिक समावेशी के पनि हुँदैन थियो, तीन तहको सरकारै हुँदैन थियो नि,
माओवादी नआएको भए गणतन्त्रको मुद्दै आउने थिएन।
छँदै थिएन नि। गणतन्त्रको चाहिँ अब मुद्दा उठाउने को थियो? गणतन्त्रको चाहिँ अब मुद्दा उठाउँदाखेरि चाहिँ अब थरथर काम्नेहरू थिए, राजालाई ढोक्न जानेहरू थिएन। राजाले चाहिँ अब जे जे भने त्यही मानेको होइन र हिजो। त्यसले गर्दा चाहिँ अब के अरे सात दल एकातिर माओवादी एकातिर भएर चाहिँ अब हामीले चाहिँ अब वार्ता गरेर बृहत शान्ति सम्झौताको चाहिँ अब प्रक्रियामा हामी आएको।
त्यसले गर्दा यो चाहिँ अब जुन एउटा चाहिँ अब परिवर्तन भएको छ, यसको घाँटी निमट्नलाई पनि अहिले मानिसहरू चाहिँ अब चम्किरहेछ। त्यसले गर्दा हामी अहिले पनि हाम्रो उद्देश्यप्रति जुन एउटा वैज्ञानिक समाजवादतिर हामी जानुपर्छ भनेर संविधानमा चाहिँ लेखिएको छ, त्यतातिर जानको लागि हामी अहिले पनि तयार छौँ। हाम्रा चाहिँ अब संविधानमा पनि फरक मतहरू छन्, ती फरक मतहरूलाई कार्यान्वयन गर्नको लागि पनि हामी अगाडि बढिरहेका छौँ। किनभने यो चाहिँ अब संविधान साझा दस्तावेज हो, साझा दस्तावेजको रूपमा सबै दलहरूको चाहिँ अब साझेदारी छ, तर हामीले चाहिँ अब त्यहाँ फरक मत राखेका छौँ है।
गणतान्त्रिक नेपालको मुख्य एजेन्डा बोकेर जनयुद्धै गरियो, गर्नुभयो होइन।
गऱ्यौँ हामीले,
अब गणतन्त्र पनि आयो, तपाईँहरूले तात्कालीन अवस्थामा उठाएका मुद्दाहरू कति सफल भए, कति सफल हुन बाँकी छ?
होइन। अब हामीले धेर जस्तो चाहिँ अब सफल गरेको छौँ। अब केही चाहिँ अब यो जस्तै हामीले भनेका केही कुराहरू अब 6-7 बुँदामा चाहिँ अब बाँकी छ हामीले कार्यान्वयन गराउनुको लागि। जस्तै यो देशमा प्रत्यक्ष चाहिँ अब निर्वाचित राष्ट्रपति हुनुपर्छ, जनताले चुन्नु पाउनुपर्छ भन्ने चाहिँ कार्यकारी राष्ट्रपति, होइन।
हजुर, संसदले चुनेकोले हुन्न,
यता निर्वाचन प्रणालीमा चाहिँ अब शासकीय स्वरूपमा त्यो भयो भने निर्वाचन प्रणालीमा चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ। पूर्ण समानुपातिक भइसकेपछि यो खालको जुन व्यथिति छ यो हट्छ। चुनावी चाहिँ अब प्रक्रिया एकदम व्यथिति छ यहाँ, धनी धनाढ्य तस्कर ठेकदारहरू मात्रै चुनाव जित्नेवाला छ है, गरिबको प्रतिनिधि नहुनेवाला छ।
पैसावाले मात्रै जित्छ,
त्यसले गर्दा पूर्ण समानुपातिक हुनुपर्छ भनेर हामीले त्यो एजेन्डा फरक मतमा चाहिँ अब राखेको छौँ। लगायत चाहिँ अब यो सङ्घीयताको सवालमा, नामाकरणको सवालमा लगायत एवं रीतिले हाम्रो छ। त्यसले गर्दाखेरि यो चाहिँ अब के हो भने हाम्रो चाहिँ अब एजेन्डाहरू केही पुरा भयो, तर फेरि पनि हामी समाजवाद हुँदै साम्यवादमा पुग्ने हाम्रो चाहिँ एजेन्डाहरू छन् बाँकी। त्यसले गर्दा हामीले अहिले पनि के हो भने यो शान्तिपूर्ण ढङ्गले समाजवादी क्रान्ति कसरी चाहिँ अब तयारी गर्ने वा समाजवादी क्रान्ति कसरी अगाडि बढाउने, यसैभित्र चाहिँ अब अर्थतन्त्रको विकास कसरी गर्ने, होइन, र समृद्ध चाहिँ अब नेपाल वा समृद्ध चाहिँ अब जनता कसरी बनाउने, होइन, हामी यसैमा लागिरहेछौँ। त्यसले गर्दा मलाई के लाग्छ भने अहिलेसम्म माओवादीले धेरै चाहिँ अब राम्रो काम गरेको छ। यो देशमा जुन ठाउँमा चाहिँ अब केही पनि थिएन, हिजो बाटो पनि थिएन, बत्ती पनि थिएन, यो चाहिँ अब टेलिभिजन पनि पुग्थेन, फोन पनि थिएन, सबै माओवादी आएपछि, माओवादी शान्तिपूर्ण आएपछि यो सबै ल्यायो। कृष्णबहादुर महरा चाहिँ अब पहिलो चाहिँ अब अन्तरिम सरकारको उपप्रधान तथा सञ्चार मन्त्री हुँदा कसैसँग पनि फोन थिएन। धरानमा आएर चाहिँ हाम्रो पूर्वी नेपालमा उहाँले भाषण गर्नुभयो, अब तपाईँहरूको हात हातमा मोबाइल हुनेछ, तपाईँहरूको घर घरमा इन्टरनेट हुनेछ भन्दाखेरि सबै चाहिँ अब त्यहाँ टेम्पोवाला रिक्सावालाहरू सबै हाँसेका थिए कि असम्भव भनेर।
भाषण दियो नेताले।
तर अहिले दुईवटा तिनवटा छ, एकैजना मान्छेसँग मोबाइल, घर घरमा इन्टरनेट छ। त्यति मात्रै होइन, 18 घन्टा लोड सेडिङ भइरहेको उज्यालो नेपाल घोषणा हुँदैछ, सबैतिर चाहिँ अब बत्ती पुगिराखेको छ, सडकहरू अहिले चाहिँ अब सबैतिर भएछ, सङ्घीयता भइसकेपछि वार्ड वार्डदेखि लिएर गाउँपालिकाहरू भरे चाहिँ अब बनाएछ, हस्पिटलहरू बनाएछ। भलै चाहिँ अब अहिले समस्याहरू छ, आर्थिक समस्या भने जस्तो चाहिँ अब विकास अब यो कस्तो भयो भने अब मानिस चाहिँ अब सबै विदेश जाने, विदेशको विकास हेर्ने अनि नेपालमा पनि विकास भएन भन्ने असन्तुष्टि चाहिँ छ। तर फेरि पनि हिजोको चाहिँ अब के अरे 62, 63 सालको अवस्था र अहिलेको चाहिँ अवस्था हेर्ने भने धेरै फरक छ।
हिजोको अवस्था र आजको नेपाललाई हेर्ने हो भने
म साडो बाटोबाट यो नयाँ बानेश्वर संसद भवनमा संविधान सभा सदस्य हुँदा मलाई आउनु कति लाग्थ्यो ट्राफिक जामले भन्नुहुन्छ भने 45 मिनट लाग्थ्यो न्यूनतम, अझै अधिकतम 1 घन्टा पनि लाग्थ्यो।
नेपाल क्रमशः अगाडि बढ्दैछ।
तर अहिले 10 मिनटमा आइन्छ। अहिले त्यस्तो यो बाटो त पुरै बाबुराम भट्टराईको पालामा खुलियो नि त, माओवादीको नेतृत्वमा बाटो खुल्यो नि त। टोटल बाटो चाहिँ अब त्यसरी ठुलो बाटो बनाइयो, जनताले ओगटेर सरकारको चाहिँ बाटो मिचेर बसेको रहेछ सबै चाहिँ। त्यसलाई हटाउने क्रममा हाम्रा चाहिँ अब कतिपय साथीहरू घाइते पनि भयो, हात पनि भाँचियो, खुट्टै पनि खायो। तर त्यो मूल्याङ्कन चाहिँ अब हामीले वा मतलब जनताले ठिक ढङ्गले गरिदिएन, त्यसमा हाम्रो पनि कमी कमजोरी होला जनतासँग जाने हाम्रो चाहिँ अब तौर तरिकामा। त्यसले गर्दा यो देशमा चाहिँ अब अहिले वास्तवमा माओवादी बाहेक अरूले कसैले पनि अगाडि बढ्न सक्दैन। माओवादीको नीतिमा अहिले देश चलिरहेको छ।
भनेपछि 62-63 पछाडि यो देशमा जति विकास भएका छन् ती सबै विकासको इनिसिएसन माओवादीको हो भन्नुहुन्छ।
एकदम यो त के अरे जस्तै धेरै कुरा भन्नुहोस् न, मैले अघि पनि भने 18 घन्टा लोड सेडिङ भइरहँदा के अरे हामीले चाहिँ 18 घन्टा लोड सेडिङ बिना चाहिँ अब के अरे विद्युत चाहिँ अब नकिनिकन लोड सेडिङ मुक्त गरे हो। जनार्दन शर्मा चाहिँ अब ऊर्जा मन्त्री हुनुहुन्थ्यो, कुलमान घिसिङलाई चाहिँ अब ल्याएर होइन त्यसलाई चाहिँ अब समाधान गरियो। यो त्यत्तिकै होइन नि, यो वास्तवमा धेरै कुरा छ।
हुन्छ, यो
अहिले चाहिँ अब पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग माओवादीले चाहिँ अब त्यो सुरुवात गरेको, बाबुराम भट्टराई अर्थमन्त्री थियो, के अरे हाम्रो चाहिँ अब प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीसँग पनि छलफल भयो त्यो बेला संसदको हैसियतले। त्यो बेला चाहिँ हामीले यो बाटो मेरै जिल्लामा अलिकति अर्को ठाउँबाट घुम्नु खोज्दै थियो, जिल्ला त छुने तर अलिक अर्को ठाउँबाट, तर जनतालाई चाहिँ अब समेट्ने गरी नै लानुपर्छ भनेर पुरानै बाटो चाहिँ अब अहिले चलिराखेको छ। त्यसले गर्दा के हो भने हामीले चाहिँ अब जुन हिजो जुन ढङ्गले चाहिँ अब विकासको एउटा खाका कोरेको छौँ त्यसलाई अब पुरा गर्नु त बाँकी छ, तर रियलमा चाहिँ अब माओवादी आएपछि सबै मानिसको चाहिँ अब ढाकर बोक्नेदेखि लिएर नुन बोक्नेदेखि लिएर खच्चर चलाउनेदेखि लिएर यी सबै कुरा हटेको छ।
हुन्छ, यहाँले यति धेरै भन्दै गर्दा, यति धेरै विकासको पहरेदार माओवादी हुँदै गर्दा अहिलेको सरकारले हेर्ने हो भने यहाँले भनेअनुसार उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ, सङ्घीयता विरोधी। अब सङ्घीयता पक्षधर जसले सङ्घीयता ल्यायो, जसले गणतन्त्र ल्यायो, आफ्नै छारीमा उसँगै मिलेर सरकारमा बस्नुपर्ने आवश्यकता के?
होइन, यो त अघि मैले सुरुमा पनि भने हाम्रो चाहिँ अब राजनीतिक दलहरूको जुन दलीय चाहिँ जिम्मेवारी वा बाँडफाँड जनताले त्यस्तै खालको बनाइदियो नि त, त्यस्तै खालको बनाइदियो। त्यसले गर्दा चाहिँ यो कसैको पनि बहुमत भएन, कसैको बहुमत नभइसकेपछि त बहुमत पुर्याएर सरकार सञ्चालन गर्ने त हाम्रो चाहिँ अब संविधानमा छ, ऐनमा छ, नियमावलीमा छ, संसद नियमावलीमा। त्यसले गर्दा त्यो अनुसार त जान पर्यो, त्यो अनुसार त्यो बाध्यात्मक अवस्थाले पनि जानुपर्छ।
यसको बाध्यात्मक अवस्थाले यो अवस्था ल्यायो।
र उहाँ एउटा विषयमा त्यो होला, तर अरू कुरा अरूमा त तपाईँलाई अघि भनेको अत्याधिक मत ल्याउने होइन, ऊ त एउटा व्यक्तित्व त हो त, सांसद त हो त, त्यो हिसाबले चाहिँ अब हेर्ने हो।
हो हो हो
अब राजनीतिक हिसाबले त के हो भने दृष्टिकोण न हो होइन, उहाँहरूको चाहिँ अब जो प्रदेश सांसद उठाउनु हुन मैले भने संघीयता विरोधी, संविधान विरोधी भने, तर उहाँहरू चाहिँ अब यदि विरोधी होइन भने त्यो ठिक ठाउँमा भोलि आउनु पनि पर्छ, आउनु पनि सक्नुहुन्छ। तर अहिलेसम्म हेर्दा चाहिँ त्यो देखिएको न हो। र त्यो देखिँदैमा सरकार चाहिँ अब सरकार चलाउनै नसक्ने वा सरकार चल्नै नसक्ने बनाएर फेरि चाहिँ अब विघटन गर्ने, फेरि पनि चाहिँ अब मध्यवर्ती गर्नेतिर त जानु भएन नि त।
एकदम
त्यसले गर्दा यस्तो भइरहेको।
हुन्छ। तपाईँ प्रदेशको पनि प्रतिनिधि भइसक्नु भएको, मन्त्री भइसक्नु भएको मान्छे, सङ्घीय सांसद पनि हुनुहुन्छ। सङ्घीयता कार्यान्वयनमा आएका चुनौतीहरू के के होलान्, तिनको बारेमा पनि बताइदिनुहोस् न।
अब यो संघीयता,
एउटा आर्थिक त भइहाल्यो, त्यो बाहेकका अन्य।
यो पहिलो कुरा त अब कस्तो हो भने क्रान्तिपछि प्रतिक्रान्ति पनि सँगै नै हुन्छ कि।
हजुर,
मैले पढेको र जानेको चाहिँ क्रान्तिसँगै प्रतिक्रान्ति हुन्छ, राम्रोसँगै नराम्रो हुन्छ। अब हामीले राम्रो गऱ्यौँ, तर राम्रो गर्दाखेरि त्यो चाहिँ अब हिजो उनीहरूले चाहिँ अब के अरे खाइपाई आएको होइन, गरी खाएको, जेठो राजा हुनुपर्ने यो खालका कुरादेखि लिएर कतिपय राजतन्त्र हुँदै चाहिँ अब मस्ती गरेका त्यो अझै जीवित छ मानिसको दिमागमा। त्यसले गर्दा त्यो चाहिँ अब झलझल आउँछ र एउटा त गणतन्त्रमाथि नै धावा बोलिरहेको छ होइन, यो चाहिँ अब प्रतिक्रान्ति गर्नु खोजेको छ।
हो एकदम।
अर्को आर्थिक चुनौती छ। अर्को तपाईँले अघि पनि भन्नुभयो र मैले पनि भने राजनीतिक हिसाबले यो जुन बहुमतको सरकार कसैको पनि नहुँदाखेरि दलीय चाहिँ अब मिलाएर जान पर्दाखेरि यसलाई चाहिँ कार्यान्वयन गर्ने सवालमा यसमा पनि समस्या छ। त्यसले गर्दा केही समस्याहरू त छ, तर फेरि पनि मलाई के लाग्छ भने यो समाधान गर्नै पर्छ। किनभने अहिलेसम्मको उपलब्धि राजनीतिक हिसाबले चाहिँ अब राजनीतिक दलहरूले नै निकाले हो है निकालेको हो। गणतन्त्र घोषणा गर्ने सालमा पनि, संविधान घोषणा गर्ने सालमा पनि, र यो चाहिँ अब तीन तहको सरकार तलसम्म चाहिँ अब लाने सालमा पनि लगायत सबै कुरामा। र यो चाहिँ राजनीतिक दलहरूको चेत चाहिँ फिर्छ, फिर्नुपर्छ भन्ने लाग्छ। अहिलेको आग्रह पूर्वाग्रह हट्नुपर्छ र हट्छ। र चाहिँ अब यो जुन खालका समस्याहरू छ, यो समस्याहरूलाई समाधान गर्नैपर्छ। यदि समाधान गरेन भने ती राजनीतिक दल, ती चाहिँ अब जो अगुवा चाहिँ अब लिडरहरूलाई चुनौती छ।
हुन्छ, नेपालमा भ्रष्टाचार एक मुख्य समस्याको रूपमा रहेको छ वर्षौंदेखि। साँच्चीकै यसलाई निर्मूल गर्न, यसलाई निराकरण गरेर देश विकास गर्नको निमित्त अहिलेको सरकारले कस्तो भूमिका खेल्दैछ, कस्तो क्रियाकलाप गर्दैछ अनि माओवादी केन्द्रको कस्तो खालको योजना छ त्यो पनि बताइदिनु।
होइन, यो विशेष गरेर अहिलेसम्मको प्रधानमन्त्रीहरू तपाईँले चाहिँ अब विगतको फाइलहरू हेर्दा पनि हुन्छ। अहिलेसम्मको प्रधानमन्त्रीहरूमा के अरे हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड के अरे विशेष गरेर उहाँको नेतृत्वमा भ्रष्टाचारीहरूलाई कारबाही व्यापक भएको छ। तपाईँ चाहिँ ललिता निवासको कुरा गर्नुहोस् वा चाहिँ अब के अरे भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी बनाउने केसमा हेर्नुहोस् वा सुन तस्करीदेखि लिएर एवं अन्य चाहिँ अब जो अफिसियली चाहिँ अब भ्रष्टाचार होइन, ती सबैलाई हेर्दाखेरि यति धेरै चाहिँ अब भ्रष्टाचारीहरू अहिले खोरमा छन्, यति धेरै चाहिँ अनुसन्धानको घेराभित्र छन्। त्यसले गर्दा माओवादी पार्टीले यो चाहिँ अब भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ, निर्मूल गर्नुपर्छ भन्ने छ। र त्यसलाई अन्त्य गर्नको लागि विशेष गरेर हाम्रो चाहिँ अब सरकारले अहिलेसम्मको सबैभन्दा उत्कृष्ट भूमिका खेलेको छ भन्ने लाग्छ।
एकदम हो।
त्यसले गर्दा यो उत्कृष्ट भूमिका निरन्तर रूपमा अगाडि बढ्नुपर्छ।
आगामी निर्वाचनमा माओवादीको एजेन्डा खास के के बन्नेछ?
अब हामी आगामी चुनावमा हाम्रो मुख्यतः के हो भने यो सङ्घीयतालाई पूर्ण रूपले चाहिँ लागू गर्नुपर्छ। त्यो सँगै चाहिँ अर्को चाहिँ अब समाजवादी बाटोतिर, समाजवादको चाहिँ अब बाटोतिर चाहिँ अगाडि बढ्नुपर्छ र यहाँ समृद्ध चाहिँ अब नेपाल बनाउनुपर्छ, समृद्धि दिनपर्छ, रोजगार सिर्जना गर्नुपर्छ, अर्थतन्त्रको चाहिँ अब विकास गर्नुपर्छ र भ्रष्टाचारलाई चाहिँ अब अन्त्य गर्नुपर्छ। भ्रष्टाचारीहरूलाई चाहिँ अब कारबाही हुनुपर्छ। भ्रष्टाचारीहरूको चाहिँ अब छानबिन भएर उनीहरूले चाहिँ अब जुन ढङ्गले निर्लज्ज ढङ्गले भ्रष्टाचार गर्दै चुनाव लड्दै आउने गरेको छ त्यसलाई अन्त्य गर्नुको लागि हाम्रो त्यो बेला मूल रूपमा जनताको जनजीविका र भ्रष्टाचारलाई अन्त्य गर्ने र नेपाल समृद्ध बनाउने मुख्य नीति हुन्छ।
पछिल्लो समयलाई हेर्ने हो भने माओवादीको मत घट्दो क्रममा छ। अब युवाहरूलाई माओवादीप्रति आकर्षित गर्नको निमित्त माओवादीले कस्तो रणनीति अपनाउँदैछ, के गर्दैछ, त्यो बारेमा पनि छोटौँ।
होइन, अब जुन हाम्रो माओवादीको भोट घट्दो अवस्थामा हो, अब पार्टीहरू पनि टुक्रा टुक्रा भए। हामी पहिलो कुरा त पार्टीहरू एक ठाउँमा जोड्नको लागि जो योगदान भएका पार्टीहरू, कम्युनिस्ट पार्टीहरू, सच्चा विचार बोकेका पार्टीहरू एक ठाउँमा बनाउनलाई हामी लागिरहेका छौँ। त्यसले एउटा उत्साहमा लान्छ। त्यो सँगै हामीले अब युवाहरूलाई स्वरोजगार चाहिँ बनाउने, यो उद्यमशीलतामा चाहिँ अगाडि बढाउने, आर्थिक चाहिँ क्रान्तिमा लगाउने, कृषि क्रान्ति चाहिँ गर्ने, यहाँका चाहिँ जो पर्यटनको चाहिँ सम्भावना पनि त्यति नै छ, जलस्रोतको सम्भावना पनि त्यति नै छ, उद्योगहरू चाहिँ सञ्चालन गर्ने पनि त्यति नै सम्भावना छ। यसमा चाहिँ हामीले विशेष गरेर युवाहरूलाई टार्गेट गरेर अहिलेको पनि हाम्रो चाहिँ नीति कार्यक्रममा चाहिँ युवाहरूलाई विशेष गरेर चाहिँ अब कोट गरिएको छ र कृषिलाई अगाडि बढाउने, पर्यटनलाई अगाडि बढाउने र जलस्रोतलाई अगाडि बढाउने भन्ने छ। यसले पक्कै पनि एउटा नयाँ ढङ्गले लानेछ र भोलि हाम्रो चाहिँ अब पार्टी आगामी चुनावमा चाहिँ हामी फर्स्ट पार्टी बन्ने चाहिँ अब हाम्रो मूल उद्देश्य लक्ष्य राखेको छौँ। हामी त्यो सम्भावना देख्छौँ, किनभने अहिलेसम्म हामीले चाहिँ अब गरेको वा हाम्रो तयारी एजेन्डा अनुसार देश अगाडि बढेको छ। त्यसले गर्दाखेरि हामीले यसलाई जनतासम्म क्यास गर्न नसकेको र पार्टीहरू फुट्दाखेरि अलिकति निराशा, हाम्रो पार्टी फुट्दाखेरि निराशा भएको, हामी जुटाउने पक्षमा भएको हुनाले हामी युवाहरूलाई उठाउँछौँ।
जुटाउँछ।
हुन्छ, हामी अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। यहाँलाई अन्तिममा नेपाललाई समाजवादको दिशामा लैजान जुन खालको तपाईँहरूको पहल कदमी इनिसिएसन रहेको छ, हालसम्म भएका प्रगति र चुनौतीहरू के के रहे छोटोमा?
अब प्रगतिको हिसाबले त अब एउटा समाजवादतिर जाने संविधानमा पहिलो कुरा चाहिँ लेखिएको छ, त्यो सबैले मान्नुपर्छ।
एकदम।
अब त्यो सँगै अहिले अब समाजवादमा लानको लागि भ्रष्टाचारीहरूलाई, अनियमितता गर्नेहरूलाई कारबाही सुरु भएको छ हैन, यो एउटा चाहिँ अब प्रक्रिया हो। त्यो सँगै अब नयाँ चाहिँ अब ढङ्गले कसरी समाजवाद चाहिँ स्थापना गर्ने, सबै समाजवादी विचार बोकेकाहरूलाई कसरी मिलाएर लाने, मिलेर चाहिँ जाने हैन। जस्तै काङ्ग्रेस वा कुनै पनि पार्टी अन्य राप्रपै पनि समाजवाद को बाटो जाने भने त्यो कहाँसम्म मिलेर जान सकिन्छ, मिलेर जानुपर्छ भन्ने छ। त्यसले गर्दा मिलेर चाहिँ अब जाँदाखेरि यो एउटा चाहिँ अब समाजवादी चाहिँ अब पाटोमा हामी पुग्छौँ। यसको चाहिँ अब कमजोर पाटो समाजवादलाई अगाडि बढ्न नदिने, नहुने वा मतलब यो नदिने, अवरुद्ध गर्ने भनेको चाहिँ मैले अघि भने प्रतिक्रान्ति गर्ने वा प्रतिक्रान्ति चाहिँ अब गर्नुपर्छ भनेर सीमित मानिसहरू, सीमित चाहिँ अब के अरे ऊहरू लागेको छ, कुनै चाहिँ अब सङ्घ संस्था वा कुनै चाहिँ अब बाह्य शक्तिहरू, तर यो फेरि पनि सफल हुँदैन।
एकदम एकदम।
किनभने सङ्घीय गणतन्त्र नेपाल भनेको चाहिँ अब सबै जनताको अधिकार प्राप्त छ। यहाँ चाहिँ अब अल्पसङ्ख्यकदेखि लिएर सम्पूर्णको चाहिँ अब अधिकार प्राप्त भएको हुनाले यो त्यो सम्भव छैन। त्यसले गर्दा एउटा समाजवादतिर जान र हामी त अझ भन्छौँ वैज्ञानिक समाजवादतिर जानुपर्छ र वैज्ञानिक समाजवादतिर जानको लागि समाजवाद स्थापनासम्म सँगै सबै जानुपर्छ र वैज्ञानिक समाजवादतिर हामी जान्छौँ। कतिपय अब पुँजीवादी समाजवादतिर रहन्छन्, हामी वैज्ञानिक समाजवादतिर जान्छौँ। यही कुरा
भनेपछि नेपालमा साँच्चीकै नयाँ कुरा, नयाँ छलाङ मार्न सक्ने आँट र हिम्मत माओवादीसँग छ, अरूसँग छैन।
छैन, यो एकदमै सत्य हो। अहिलेसम्मको घटनाले त्यही देखाउँछ।
हुन्छ, अन्तिममा छोटोमा तपाईँ खोटाङ जिल्लावासीहरूको एउटा प्रतिनिधि सांसद पनि हुनुहुन्छ, एउटा माओवादीको जिम्मेवार नेता पनि हुनुहुन्छ, प्रभावशाली युवा नेता पनि हुनुहुन्छ। छोटोमा आम जनतालाई छोटोमा के भन्न चाहनुहुन्छ छोटोमा?
हैन, पहिलो कुरा त अब खोटाङ्गे जनताले मलाई निर्वाचित गर्नुभएको छ। जनताले जसरी विश्वास गरेर निर्वाचन गर्नुभएको छ, म त्यो विश्वास घट्न दिनेवाला छैन, मैले चाहिँ खराबी गर्नेवाला छैन। पहिलो कुरा जनताको शिर झुक्ने, मेरो भोटर्सको चाहिँ अब शिर झुक्ने काम म गर्दिनँ, पहिला पनि भनेको छु र यो गर्नेवाला छैन। र खोटाङ्गे जनता निराश हुनुहुँदैन। खोटाङ्गे जनताको लागि विकास निर्माणदेखि लिएर अधिकारको लागि म बारम्बार रूपमा चाहिँ अब लडिरहेको छु। त्यसले गर्दा खोटाङ्गे जनताले हिजो पनि विश्वास गर्नुभयो, अब आगामी पनि विश्वास गरेरै जानुहुनेछ भन्ने म सबै आम जनतालाई चाहिँ अब म अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धेरै धेरै।
दर्शकवृन्द, आज हामी थियौँ ने.क.पा माओवादी केन्द्रका प्रभावशाली नेता रामकुमार राईसँग। उहाँसँग रहेर हामीले समसामयिक राजनीतिक घटनाक्रम, माओवादीले हिजो जनयुद्धदेखि आजसम्म आइपुग्दाखेरि समाजवादका निमित्त के कस्ता कदम चाल्यो, यो विकासका निमित्त माओवादीको कस्तो भूमिका रह्यो, यी यावत विषयहरूमा विशेष चर्चा गऱ्यौँ। पुनः अर्को हप्ता यस्तै नयाँ विषयका साथ यहाँहरूमा आज भेट्ने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तुता राजीव भट्टराई बिदा माग्छु। नमस्कार।